जस्तो बुझ्ने मान्छेले अब नयाँ मान्छे रोज्नुपर्छ भन्ने छ नि, के लाग्छ?
नै हाम्रो त सुमन मल्ल अब युवा नै हुनुहुन्छ, जे अब त्यही भएर गर्नुहुन्छ भन्ने ढुक्क छ।
चुनावी माहौल अहिले
अहिले चुनावी माहौल चलिरहेछ। अब भोट अब सूर्यलाई नै दिने हो। हामी गाउँको मान्छे होइन, हामी बाहिरको मान्छेलाई चिन्दैनौँ। हामी आफ्नै गाउँको आफ्नै देशको मान्छेलाई यिनलाई जिताउने हो। चुपचाप सूर्यमा छाप हान्ने।
त्यो पुराना नेताले गरेको काममा सन्तुष्टि हुनुहुन्छ?
हुँदैनौँ। अब एमाले जस्तो काम अलिअलि अरू पार्टीले गर्नु भएको छैन। अब खगेन्द्र सुनार उठ्नु भएको छ, अब उहाँ दैलेखको हुनुहुन्छ, उहाँ त गइहाल्नुहुन्छ। अब हाम्रो सुमन मल्ल भनेको त हाम्रै एरियाको यहीँको मान्छे, यहीँ जन्मेको मान्छेले त हामीलाई सजिलो हुन्छ नि त भन्न।
विश्वास गर्नुहुन्छ कि
उहाँले पहिला पनि गर्नु भएको छ। खजुरामा एक नम्बरमा उहाँ सैनिक थाहा पाएको छु।
थाहा पाउनु भएको छ?
त्यही भएर एक नम्बरमा आउनु भएको छ, उहाँले गर्नुहुन्छ, विश्वास छ। उहाँले जितेपछि अझै पनि जितेपछि उहाँले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
भोट केमा हो? भोट केमा हो यो पटक?
भोट सूर्यमै हो।
किन?
किनकि पहिलेदेखि सूर्यमा हो, अहिले पनि सूर्यमै हो।
छोड्नु मन लाग्दैन?
नै, छोड्नु मन लाग्दैन।
छोड्नु मन लाग्दैन? किन छोड्नु लाग्दैन?
भोट फेर्नु र बुढो फेर्नु भने एउटै हो।
त्यस्तो हो? दाइ, हजुर।
हाम्रो आजको यस सुमन मल्ल अभियान जिताउँ अभियान कार्यक्रममा हामीले गरिरहेका छौँ। यो 2036 सालको निर्दल र बहुदल जस्तै हो यो निर्वाचन। निर्दललाई जिताउने बहुदललाई जिताउने भन्ने हो। यो चुनाव भनेको खतरनाक चुनाव हो यो।
उहाँले भनेर जाने सुन्दै झोले बनेको बने गर्ने साथीहरूलाई अब भन्दाखेरि दुःख लाग्छ होइन। त्यस कारणले अब काम गरिदिनु पर्यो जसरी पनि। यो टोलको यो देशको एमाले नेता मात्रै भएन, म अस्ति पनि भनिरहेको छु, अहिले पनि भन्छु, सबैजनाले हामी पनि चाहिँ मतदान गरौँ र उहाँहरूले पनि काम गरिदिनु पर्यो। हामीले नजिकको मान्छेलाई भन्न पाइन्छ, के हो त सर यसो भयो यसो भयो भन्न। अब जसले रत्नलाई अस्ति भनियो, उहाँले पनि यसो भयो भनेर हामीलाई सुझाव दिनुभयो। अब भन्नु यही हो, अरू केही छैन।
अनि यस्तो हो, अब तपाईँ पार्टीमा अब यो पार्टी भन्न मिल्छ या मिल्दैन?
पार्टी भन्न पनि मिल्यो नि त, किन नमिल्ने?
केमा हो?
म सूर्यमा हो।
सूर्यमा हो?
जन्मजातै हो, अहिले होइन।
जन्मजातै हो, परिवर्तन गर्न सक्नुहुन्न?
सक्दिनँ म। सक्ने मान्छे धेरैजना आएको थियो तर म भइनँ।
ए, तपाईँलाई अब सम्झाउन धेरै आए, नयाँ पार्टीमा आउनु भनेर धेरैजना सोधे, सक्नु भएन।
तर म हुन सकिनँ।
के लाग्छ अब एमाले के काम गरेछ र तपाईँले यति धेरै सन्तुष्टि हुनुहुन्छ कि?
एमाले काम गरिराखेको थियो र गर्न दिएनन्, यो कुरोलाई म ठोकेर भन्छु। र 117वटा पूर्जा बाँडिदियो। ऐलानी जग्गा भएको मान्छेहरूलाई केही सुविधाहरू त्यहाँ भयो। 1,35,000 1,30,000 तिरेर पूर्जा ल्याउने थिए, त्यहाँदेखि हामीले राजस्व तिरेर पूर्जा ल्याइयो। एमाले काम गरेको थियो र त्यहाँदेखि अलिअलि।